वृष राशि। ग्रह गोचरका हिसाबले तपाईको साताको पूर्वार्ध भने प्रतिकूल रहनेछ। अष्टम भावमा ग्रहण योग, कालसर्प योग बनाएर बसेको चन्द्रमा र केतु, जसले स्वास्थ्यलाई कमजोर बनाउनेछ। आर्थिक कारोबारमा अप्ठ्याराहरू आउन सक्नेछन्, लेनदेनमा विवादहरू हुन सक्नेछन्, मन अशान्त हुनेछ र जसले गर्दा आफूले गरेका कुराहरू अरूको दृष्टिमा नकारात्मक बन्न सक्छ। त्यसैले संयमित रहनुहोला। शनिबार र आइतबारको दिन महत्त्वपूर्ण काम नगर्नुहोला, अति आवश्यक बाहेक हो। र सोमबारदेखि भने साता पर्याप्त रूपमा अनुकूल रहनेछ, किनभने भाग्य भावमा शुभ चन्द्रमा जानेछन्, तृतीय मालिकले तृतीय स्थानमा देख्नेछन्, जोस र जाँगर बढ्नेछ। होस गर्नुभयो भने ठुलै सफलता प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सम्मान मिल्नेछ, धार्मिक क्षेत्रमा रुचि बढ्नेछ र साथसाथै कर्म भावमा पनि चन्द्रमा प्रवेश गर्नेछन्, मान प्रतिष्ठा पनि बढ्नेछ। हो, एकादश स्थानको मङ्गलले आर्थिक लाभ पनि गराउनेछ। राशिमा बसेको शुक्रले सप्तम भावमा दृष्टि दिने र सप्तमेश ग्रह मङ्गल एकादश स्थानमा विदेशी मुद्राको लाभ, विदेश गएर भुलेका प्रेम गर्नेहरूले पुनः याद गर्ने र वैदेशिक कार्यमा सफलता मिल्ने र शैक्षिक उन्नतिका लागि विदेश जाने प्रयास गर्दै हुनुहुन्छ भने त्यो वातावरण पनि सहज बन्नेछ। द्वितीय भावमा ग्रहण योग बनाएर बसेको राहु तथा सूर्यको प्रतिकूल प्रभावका कारण कटु सत्यलाई अरूले आलोचना गर्न सक्ने भएकोले संयमता र सजगता भने अपनाउनु पर्नेछ। बोल्दा विचार गर्नुभएको खण्डमा तपाईले सोमबारदेखि प्रशस्तै लाभ उठाउन सक्नुहुनेछ।